र यही सोच भएको कारणले चाहिँ अब जस्तै गरिबै परिवार भए पनि उनीहरू चाहिँ ऋण लिएर चाहिँ अब छोराछोरीलाई चाहिँ जापान पठाउनमा चाहिँ बाध्य हुन्छन्। त्यो भएको हुनाले चाहिँ जे होस् यस्तो सानो सानो कुराले पनि अब विद्यार्थीहरूलाई चाहिँ कसरी प्रेसर दिन्छ भनेर चाहिँ अहिले तपाईँहरूले बिस्तारै चाहिँ फिल चाहिँ गरिरहनु भएको छ होला। मैले चाहिँ जे होस् अब विद्यार्थीको मनसाय चाहिँ कस्तो हुन्छ त्यो चाहिँ बताउँदैछु। अब यसलाई चाहिँ राम्रैसँग लिनु होला। यस्तो पनि सोच आउँछ, तर यो बेलामा चाहिँ जे होस् तपाईँहरूले आफ्नो एउटा बाँकी अब यहाँनिर जापानमा आउने विद्यार्थीहरूको मेन्टालिटी चाहिँ कस्तो हुन्छ त्यसको बारेमा बुझौँ। So hello everyone, welcome back to the channel. तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। अब रिसेन्टली टिकटकभरि युट्युबभरि तपाईँहरूले यहाँ जापानको त न्युज त सुन्न पाउनु भएको होला। अब गएको एक महिनाभित्रमा चाहिँ अब दुई तिनजना स्टुडेन्टहरू चाहिँ बितेन रे, उनीहरूले चाहिँ सुसाइड गरेन भनेर चाहिँ यसरी तपाईँहरूले न्युज चाहिँ सुन्नुमा पाउनु भएको होला। र यो भनेको चाहिँ एकदमै दुःखद घटना पनि हो। र तपाईँहरूलाई यो घटनाले चाहिँ अब जापानमा भएको विद्यार्थीहरूलाई त अब अपडेट त भइरहेको हुन्छ के कस्तो भइरहेको छ भनेर, तर नेपालमा भएको विद्यार्थीहरूलाई चाहिँ अब दोधारमा परिन्छ, यानि अब प्रोसेस आधामा अड्किसक्यो, अब यसरी विद्यार्थीहरू चाहिँ सुसाइड गरिरहेको छन्, अब जाने कि नजाने होला। त्यही भएको हुनाले चाहिँ गल्ती कसको हो, के कारणले चाहिँ अब विद्यार्थीहरू चाहिँ यहाँ अरूको ठाउँमा आएर चाहिँ यसरी झुन्डिन बाध्य हुन्छन् भनेर चाहिँ तपाईँहरूलाई म सबै डिटेलमा चाहिँ भन्नेवाला छु। भिडियोलाई एन्डसम्म हेरिरहनु होला। तपाईँलाई पनि अब जापान जाने होला कि नजाने होला भनेर चाहिँ यस्तो कुराले चाहिँ सताइरहेको छ भने तपाईँहरूले यो भिडियोबाट चाहिँ सबै एन्सर पाउनुहुन्छ, किन विद्यार्थीहरू चाहिँ बाध्य हुन्छन् भनेर। म तपाईँहरूलाई मेरो एक्सपिरियन्स प्लस अब सबै विद्यार्थीहरूको एक्सपिरियन्स मिलाएर चाहिँ यो भिडियोमा हाल्नेवाला छु। त्यही भएको हुनाले अब हामी भिडियोतर्फ लागौँ। र सुरुमा चाहिँ यस्तो प्रब्लम आइलाग्नुको मुख्य जरा भनेको चाहिँ हाम्रो नेपाली सोसाइटी हो। अब कसरी भन्दाखेरि अब हाम्रो नेपाली सोसाइटी चाहिँ अब मिडल क्लास चाहिँ होइन, लोवर मिडल क्लासमा पर्ने हुन्छ। अब मिडल क्लास भनेको चाहिँ तपाईँहरूको वेल टु do family नै हुन्छ, यानि अब उनीहरूको आम्दानी पनि राम्रो, एउटा घर भएको, एउटा गाडी भएको, एउटा मिडल क्लास हुन्छ भने तपाईँहरूको लोवर मिडल क्लास भनेको चाहिँ अरूको घरमा भाडामा बस्ने र सँगसँगै अब जीविकोपार्जन गर्न पनि अब थोरै गाह्रो हुनेलाई चाहिँ अब लोवर मिडल क्लास हुने गर्छ। र प्रायः जसो जापानमा चाहिँ अहिलेतिर यस्तै लोवर मिडल क्लास फ्यामिलीबाट आउने विद्यार्थीहरू चाहिँ धेरै देख्न पाइएको छ। र सँगसँगै अब बिरामी भयो भने पनि हस्पिटलमा 3 देखि 4 लाखको बिल उठाउन पनि गाह्रो हुने फ्यामिलीले चाहिँ अब 14 देखि 16 लाख रुपियाँ लगानी लगाएर चाहिँ अब आफ्नो छोराछोरीलाई चाहिँ यहाँनिर जापानमा चाहिँ अब उज्जवल भविष्यको लागि चाहिँ अब ऋणै गरेर भए नि एकदमै गाह्रै अवस्था भए पनि अब त्यसरी पैसा झिकेर चाहिँ यहाँनिर पठाउने हुन्छन्। र दुनियाँको छोराछोरीले चाहिँ अब जापानमा गएर कमाइरहेको छन्, अब उनीहरूको लाइफ पनि राम्रो भइरहेको छ भनेर चाहिँ जे होस् आफ्नो बेस नहेरिकन चाहिँ अब यसरी विद्यार्थीहरूलाई चाहिँ पठाउने हुन्छ। र सुरुमा हाम्रो प्रब्लम एराइज हुने, यानि हाम्रो प्रब्लम सुरुमा आउने भनेको मुख्य जरा भनेको नै यो सोचले गरेर हो। र यही सोच भएको कारणले चाहिँ अब जस्तै गरिबै परिवार भए पनि उनीहरू चाहिँ ऋण लिएर चाहिँ अब छोराछोरीलाई चाहिँ जापान पठाउनमा चाहिँ बाध्य हुन्छन्। अब योमा चाहिँ अब फ्यामिलीको होप चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब छोराछोरी अब एकचोटि जापान टेकाइदिन पाऊँ, अब उनीहरूले पैसा त कमाइहाल्छन् नि होइन, अब यतिको ऋण त अब सबैजनाले लिएर गएकै हुन्छन्, सबैजनाले तिरिरहेको छन्, अब त्यो दाइ पनि अब जापानमा गएको थियो, अहिले घर बनाइरहेको छ, उसको आमा बुवाले अब राम्रै लाइफ जिरहेको छ, सुन लगाएको छ भन्ने जस्तो पनि हुन्छ। र आमा बुवाले पनि अब थोरै होप चाहिँ अब छोराछोरीप्रति चाहिँ अब पैसा हाल्ने बित्तिकै अब लगाइहाल्छन्, यानि अब उनीहरू जाने बित्तिकै अब तिरी त हाल्छन् नि भनेर चाहिँ यसरी उनीहरूले सोच पनि बनाइहाल्छन्। र जापान जानु भनेको चाहिँ एउटा इज्जतको सवाल भइसकेको हुन्छ। त्यही भएको हुनाले नसक्ने फ्यामिलीले पनि अब यसरी ऋण खोजेर चाहिँ आँटिरहेको हुन्छन्, उनीहरूको चाहिँ एउटा इज्जत चाहिँ बचाउनको लागि या आफ्नो छोराछोरीहरूको चाहिँ उज्जवल भविष्यको लागि। तर यसले चाहिँ अब बिस्तारै बिस्तारै अब सानो सानो यस्तो यो जुन आशा हुन्छ, परिवारको आशा हुन्छ, त्यसले गरेर चाहिँ अब विद्यार्थीलाई चाहिँ अब थोरै त्यो बिउ रोप्या जसरी चाहिँ दिमागमा चाहिँ बिस्तारै कतै कतै चाहिँ रोपिरहेको हुन्छन्। बाँकी अब यहाँनिर जापानमा आउने विद्यार्थीहरूको मेन्टालिटी चाहिँ कस्तो हुन्छ त्यसको बारेमा बुझौँ। अब सुरुमा एयरपोर्टमा आउने बेलासम्म त रमाइलो लागिरहेको हुन्छ, यानि पहिलोचोटि ठुलो प्लेन चढेको, अब नयाँ नयाँ ठाउँ देखेको, अब ठुलो ठुलो एयरपोर्टमा ल्यान्ड भइसकेपछि अब ट्रान्जिट हुन्छ, अब नयाँ नयाँ कुराहरू चाहिँ एक्सपिरियन्स भइरहेको हुन्छ, घुम्न आएको जस्तो लाग्छ है। त्यो भएको हुनाले चाहिँ सुरुमा चाहिँ अब विद्यार्थीमा चाहिँ मेन्टालिटी चाहिँ एकदमै पोजिटिभ देख्न पाइन्छ। र एयरपोर्टमा ल्यान्ड भइसकेपछि चाहिँ हामीलाई सेन्सेहरू चाहिँ लिन आउँछन्, सेन्सेहरू आइसकेपछि चाहिँ हामीलाई होस्टेलसम्म छोडिदिन्छन्। अब सुरुमा आएको 1-2 हप्ता त अब धेरै नै रमाइलो लागिरहेको हुन्छ, यानि अब नयाँ नयाँ कुराहरू देख्न पाउँदा, एक्सपिरियन्स गर्न पाउँदा चाहिँ रमाइलो नै लाग्छ। तर त्यो बिचमा चाहिँ अब कतिपय विद्यार्थीहरूलाई चाहिँ होम सिकनेस हुन्छ, यानि घरको याद आउँछ, घरको परिवारको याद आउँछ, आफ्नो बेड बिस्तारा, आफ्नो बाटोघाटोको चाहिँ याद आइरहेको हुन्छ भने अब कोही कोही विद्यार्थीहरू चाहिँ एकदमै मेन्टालिटी चाहिँ स्ट्रङ बनाएर आएको हुन्छन् र अब चाहिँ म केही गरेरै नेपाल फर्किन्छु भन्ने जस्तो पनि हुन्छ। यसरी चाहिँ दुई प्रकारको विद्यार्थीहरू चाहिँ यहाँबाट चाहिँ डिसाइड हुन्छन्। एउटा चाहिँ अब विक मेन्टालिटी हुँदै जान्छ भने एउटाको चाहिँ अब स्ट्रङ स्ट्रङ हुँदै जान्छ, ओहो अब ठुलो देशमा आएँ म केही गर्नुपर्छ भन्ने जस्तो हुन्छ भने अर्को चाहिँ ओहो मलाई त घरको याद आयो भन्ने जस्तो हुन्छ। र प्रायः जसो म्याक्सिमम् विद्यार्थीहरूमा एउटा देख्न पाइने कमन चिज भनेको चाहिँ जुन चाहिँ मैले पनि एक्सपिरियन्स गरेको हो, जापान आइसकेपछि चाहे जो पनि होस्, जस्तै स्ट्रङ मेन्टालिटी भएको होस्, सुरुमा चाहिँ उसलाई कस्तो हुन्छ भन्दाखेरि ए यति मेहनत त म नेपालमै गर्नुपर्ने रहेछ, नेपालमै गरेको भए केही हुन्थ्यो होला, अब यस्तो परिवारहरूसँगै पनि भइन्थ्यो, अब यसरी टाढा आएर बस्नु पर्थेन, यति मेहनत त मैले नेपालमै गर्नुपर्ने रहेछ, के छ फर्किनु पर्छ क्या भन्ने जस्तो पनि आउँछ है, बुझ्नुभयो नि। अब यो कुरा सुनेर चाहिँ अब तपाईँहरू कतिजनालाई हेट नै लागेको होला होइन, तर यो चाहिँ एकदमै सत्य हो है, सबैजनाले एक्सपिरियन्स गरेको कुरा हो। मैले चाहिँ जे होस् अब विद्यार्थीको मनसाय चाहिँ कस्तो हुन्छ त्यो चाहिँ बताउँदैछु। अब यसलाई चाहिँ राम्रैसँग लिनु होला, यस्तो पनि सोच आउँछ, तर यो बेलामा चाहिँ जे होस् तपाईँहरूले आफ्नो एउटा स्ट्रङ मेन्टालिटी बोकेर चाहिँ अब पछिको चाहिँ सोच्नुपर्ने हुन्छ, यस्तो चाहिँ आउँछ भनेर चाहिँ मैले तपाईँहरूलाई बताएको हो। र यसरी नै अब दिनहरू चाहिँ बित्दै जान्छ, एक महिना बित्छ, दुई महिना बित्छ। अब विद्यार्थीहरूलाई काम खोज्न पनि प्रेसर हुन्छ, किन भन्दाखेरि अब त्यत्रो ऋण लिएर पनि आएको छ होइन। र त्यो बिचमा अब घर परिवारहरूसँग कुरा पनि भइरहेको हुन्छ। अब घर परिवारहरूलाई चाहिँ अब ल ठिक छ छोरा चाहिँ जापान पुग्यो, अब त्यहाँ चाहिँ अब एकदमै सेट हुन्छ भन्ने जस्तो घर परिवारबाट सोच आउँछ भने अब यता विद्यार्थीहरूलाई चाहिँ छुट्टै स्ट्रगल चाहिँ गरिरहनु पर्ने हुन्छ, यानि काम खोज्न पर्ने हुन्छ, अब सबै मेलोमेसो मिलाइरहनु पर्ने हुन्छ। अब यति क्रममा चाहिँ जे होस् अब नेपालमै अब मेलोमेसो मिलाउने, सबै आफै काम गर्ने विद्यार्थी भयो भने त उसले राम्रोसँग धान्छ। अब कामै नगरेको, अब मायामा हुर्केको विद्यार्थी भयो भने चाहिँ अब त्यहाँनिर थोरै उसलाई यो म्यानेज गर्न चाहिँ गाह्रो पनि परिरहेको हुन्छ। र अब रुम रेन्टतिर, होस्टेलकोतिर होइन, अब पैसा जम्मा गर, स्कुलको लागि फिस बनाऊ, आफ्नो जापान आएको एउटा रेपुटेसन पनि मेन्टेन गरेर राख, यो सबै गर्दा चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब तनाव भनेको चाहिँ के हो, प्रेसर भनेको के हो भनेर चाहिँ अब उनीहरूलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ महसुस हुँदै जान्छ। जुन कुरा भनेको चाहिँ नेपालमै आफ्नो आमा बुवासँग बसेर चाहिँ त्यस्तो फिल चाहिँ हुँदैन, तर यहाँनिर जापानमा आइसकेपछि अब उनीहरूलाई चाहिँ छुट्टै किसिमको एउटा तनाव चाहिँ सिर्जना हुँदै जान्छ। तर पनि अब हामी त्यस्तो हार चाहिँ मानिँदैन, किन भन्दाखेरि यति कुरा भनेको चाहिँ हामी नेपालबाटै मेन्टेन गरेर आइसकेको हुन्छौँ, यानि अब त्यहाँनिर गएपछि दुःख नै हुन्छ होइन, अब दुःख गर्न नै जाने हो, पैसा कमाउने हो, पैसा यत्तिकै कमाइँदैन भन्ने जस्तो कुराले अब थोरै आफूलाई हौसला दिँदै अगाडि बढ्दै आमा बुवासँग कलमा बोल्दै ल ठिक छ म गर्दैछु भनेर यसरी कुराकानी गर्दै गर्दै यो बिचमा चाहिँ अब कतिपय फ्यामिलीहरूको चाहिँ अब यस्तो जुन अब ऋण दिएको साहुहरू हुन्छ उनीहरूले चाहिँ थोरै प्रेसर चाहिँ बनाउन थाल्छन् र अब नेपालबाट पनि अब आत्तिएर चाहिँ अब यता जापानमा भएको छोरा अथवा छोरीलाई चाहिँ कल आउने गर्छ, यानि अब यसरी अब ऋणको ब्याज तिर्न पर्ने, अब उनीहरूले त अब साउ नै मागिरहेको छ, उनीहरूलाई पनि काम लाग्यो अरे, अब उनीहरूको बिहा हुन लागेको छ, यो हुन लागेको छ भनेर चाहिँ अब जे होस् अब ब्याज त परे जाओस्, उनीहरूलाई त अब साउै चाहिने भन्ने पनि अब त्यस्तो पनि अब कुनै केसेसहरूमा चाहिँ हुनसक्छ है, र यो हुन्छ पनि। र जुनले गरेर चाहिँ अब विद्यार्थी अब बल्ल तल्ल स्ट्रगल गर्दै गर्दै अब यता जापानमा अब सबै कुरा बुझ्दै काम खोज्दै अब उनीहरू चाहिँ ल म सक्छु म गर्छु भन्दै अब थोरै आफूलाई हौसला दिइरहेको बेलामा चाहिँ अब यताबाट फ्यामिलीबाट पनि अब पैसाको चाहिँ थोरै प्रेसर पर्यो, अब ब्याज माग्यो, अब साउनै फिर्ता गर भन्ने जस्तो भयो भन्ने जस्तो सुन्दाखेरि चाहिँ त्यहाँनिर विद्यार्थीहरूको मन चाहिँ एकदमै आत्तिरहेको हुन्छ। किन भन्दाखेरि यहाँनिर आएर चाहिँ अब डाइरेक्ट अब वर्किङमा भएको भए त अब कमाउने भन्ने जस्तो हुन्थ्यो भने स्टुडेन्टमा आइसकेपछि चाहिँ सबै कुरा पढ्न पनि पर्छ। अब जापानिज भनेको कहिले नदेखेको कहिले नसुनेको भाषा बनाउन पर्ने हुन्छ। अब मान्छेहरूसँग कसरी काम माग्ने हो त्यस्तो कुरामा ध्यान दिन पर्ने हुन्छ। पैसा कसरी कमाउने हो, अब आइडियै नभएको विद्यार्थीहरूले त यो त अब यहीँ जापानमै आएर बनाउनु पर्ने हुन्छ। र जुनले गरेर चाहिँ अब विद्यार्थीहरूमा चाहिँ जुन आशा हुन्छ अब त्यो चाहिँ अब थोरै दबिँदै दबिँदै जान्छ।
यानि अब बच्चामा जुन विद्यार्थीले चाहिँ अब थोरै घाउ चोटपटक लाग्ने बित्तिकै अब आफ्नो परिवारलाई सेयर गर्ने विद्यार्थीले चाहिँ अहिले घाउ चोटपटक लाग्दा पनि आफ्नो परिवारलाई चाहिँ केही पनि भन्न सकेको छैन। उल्टै परिवारले चाहिँ अब यताबाट मलाई घाउ चोट लाग्यो, अब तैँले मलमपट्टि लगाइदे भन्ने जस्तो चाहिँ यताबाट प्रेसर आइसकेपछि अब आफूलाई हेर्ने कि परिवार हेर्ने कि के गर्ने भनेर चाहिँ अब विद्यार्थीहरूले चाहिँ कतिपय केसेसमा चाहिँ उनीहरूले आशै देख्दैनन्, एकदमै होपलेस हुन्छन्। र यस्तो क्रमले गरेर चाहिँ अब कतिपय विद्यार्थीहरूले चाहिँ अब यसरी सुसाइडसम्मको पनि अब एटेम्प चाहिँ गरिरहेको हुन्छन् है। र प्रायःजसो विद्यार्थीहरूको अब सबैको कन्डिसन चाहिँ एउटै भन्ने हुँदैन। अब कसैको चाहिँ अब म्यारिजमा आएको हुन्छन्, डिपेन्डेन्टमा आएको हुन्छन्, अब सासू ससुराले चाहिँ लगानी हालिदिएर आएको हुन्छन्, तर पछि चाहिँ अब होइन ठिक छैन ल त सबै पैसा पठाइदेऊ भन्ने जस्तो तरिकाले अब कहिलेकाहीँ अब केटीहरूलाई प्रेसर परिरहेको हुन्छ। अब विद्यार्थीहरूलाई पनि मैले तपाईँहरूलाई भनिहालेँ, अब हस्पिटलमा 3-4 लाख रुपियाँको बिल त तिर्न नसक्ने फ्यामिलीले अब यसरी यहाँनिर 14-15 लाख हालेर आइसकेपछि अब त्यहाँनिर पनि अब प्रेसर बन्ने नै भयो। र त्यो सँगसँगै अब ब्याज दिएको साउले चाहिँ अब साउ नै फिर्ता गर्दै अब ब्याज बरु पर्दैन, हामीलाई नै खाँचो पर्यो पैसा भनेर पनि अब यस्तो सानोतिनो कुराहरूले चाहिँ अब विद्यार्थीले चाहिँ अब यहाँनिर बल्ल बल्ल अब खुट्टा टेक्दै हिँड्न सिकेको बेलामा चाहिँ अब यत्रो भारी 5 किलोको लोड हालिदिइसकेपछि चाहिँ अब त्यो विद्यार्थी अब भुइँमा लड्ने नै हुन्छ। त्यो भएको हुनाले चाहिँ जे होस् यस्तो सानो सानो कुराले पनि अब विद्यार्थीहरूलाई चाहिँ कसरी प्रेसर दिन्छ भनेर चाहिँ अहिले तपाईँहरूले बिस्तारै चाहिँ फिल चाहिँ गरिरहनु भएको छ होला। विद्यार्थीहरूले चाहिँ यसरी अब आफ्नो आत्महत्यासम्म प्रयास गर्नुको मुख्य रिजन भनेको नै अब विद्यार्थीहरूले चाहिँ आफ्नो भार चाहिँ कता बिसाउने भन्ने चाहिँ उनीहरूले थाहा नपाएर हुन्छ। जस्तै अब पहिला पहिला त अब आफ्नो भार चाहिँ यता परिवारलाई बिसाइने गरिन्थ्यो भने अब त्यही परिवारले चाहिँ आफूलाई नै भार बिसाइदिइसकेपछि र आफ्नो भार चाहिँ कहाँनिर गएर बिसाउने होला भनेर थाहा नै नभइसकेपछि चाहिँ विद्यार्थीहरू अब थोरै होपलेस भएर चाहिँ यस्तो कदम चाहिँ चाल्न बाध्य नै हुन्छन्। र सबैजना मान्छेहरूले चाहिँ यसरी आत्महत्या गर्नु चाहिँ लास्ट अप्सन होइन, यसको पछाडि पनि धेरै विकल्पहरू छन् चाहिँ भनिरहेको हुन्छन् र म पनि त्यही भन्न चाहन्छु तपाईँहरूलाई। र अब कसरी भनेर चाहिँ अब म त्यसको बारेमा थोरै बुझाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, जापान भनेको चाहिँ जापानिजहरूलाई नै अप्ठ्यारो देश हो, बुझ्नुभयो नि। यहाँनिर यति मेहनत गर्नुपर्छ नि, बुझ्नुभयो नि, सबैजना चाहिँ धेरै नै मेहनत गरिरहेको हुन्छन्। र पहिला पहिला यहाँनिरको वर्किङको दाइले मलाई के भन्नुहुन्थ्यो भन्दाखेरि पहिलाको जापानिज मान्छेहरू चाहिँ एक वर्षभरि कम्पनीमै सुतेर कम्पनीमै काम गरेर चाहिँ बनाएको यो जापान देश हो रे। त्यही भएको हुनाले यहाँनिर हामीलाई मात्रै होइन, यहाँ जापानिजहरूलाई पनि धेरै नै गाह्रो छ, उनीहरूलाई पनि धेरै नै प्रेसर चाहिँ परिरहेको हुन्छ। र अब हामी त नेपाली सोसाइटीको मान्छे, अब भात खाएर निद्रा लाएर 2-3 घन्टा सुत्ने मान्छे, अब यहाँनिर अब भातै नखाइकन अब त्यसरी काम गर्न परिसकेपछि चाहिँ जे होस् अब थोरै अब ढलफलाउने त भइहाल्यो। किन भन्दाखेरि हाम्रो परवरिस हाम्रो अब सानैबाट हामीलाई त्यसरी सिकाइएको छैन। र जापान जस्तो देशमा चाहिँ अब बच्चैदेखिबाट अब एकदमै भनौँ न हार्डवर्किङ चाहिँ गर्न सिकाइरहेको हुन्छ भने हामीलाई त अब त्यसरी त अब केही पनि शिक्षा छैन। त्यो भएको हुनाले चाहिँ जे होस् यसरी अब उनीहरूसँगै भिडेर काम गर्नको लागि चाहिँ अब हामीलाई थोरै समय चाहिँ लाग्नै हुन्छ। तर पनि अब हामीले त्यो सिक्ने क्रममा चाहिँ जे होस् अब यताबाट अब पैसाको प्रेसर आइसकेपछि चाहिँ विद्यार्थीहरूले चाहिँ त्यहाँनिर चाहिँ हो अलि अप्सन चाहिँ नदेख्ने। तर अप्सनै देखिएन भनेर अहिलेको सोचेर चाहिँ बस्न पनि हुँदैन, हामीले हल्का अलि पछिको पनि हेर्नुपर्ने हुन्छ। अब जापानिजहरू अब जति नै मेहनत गरे पनि उनीहरूको लाइफस्टाइल चाहिँ एकदमै सेक्योर भइरहेको हुन्छ। सबैजनासँग घर हुन्छ, सबैजनासँग गाडी हुन्छ, उनीहरू कहिले पनि भोक भोकै बस्न पर्ने हुँदैन। अब जस्तै त्यही हो नि, हात खाली भयो भने मुख खाली हुन्छ भने जसरी नै अब उनीहरूको हात पनि खाली हुँदैन र मुख पनि खाली हुँदैन। तर हाम्रो नेपाली बानी भनेको कस्तो भन्दाखेरि हात खाली राख्ने तर मुख चाहिँ खाली नहोस् भन्ने जस्तो हाम्रो चाहिँ मेन्टालिटी हुन्छ, जुनले गरेर चाहिँ अब यहाँनिर चाहिँ ठ्याक्कै उल्टो चाहिँ पर्न जान्छ। त्यही भएको हुनाले चाहिँ जे होस् अब यो सुसाइडलाई नै अप्सन मानेर भन्दा पनि अब हामीले चाहिँ अहिलेको गाह्रोलाई लिएर चाहिँ अब हामी पछिको सजिलोतर्फ चाहिँ लाग्न पर्ने हुन्छ। बाँकी अब तपाईँहरूलाई चाहिँ जापानमै किन यस्तो गाह्रो हुन्छ भनेर चाहिँ तपाईँहरूलाई लाग्छ भने तपाईँहरू चाहिँ एकदमै गलत हुनुहुन्छ। जापानमा मात्रै होइन, यो कुरा भनेको चाहिँ सबै देशमा देख्न पाइन्छ। सिर्फ जापानमा चाहिँ किन यस्तो छ भन्दाखेरि जापानमा चाहिँ मान्छेहरू आफ्नो नियमप्रति, आफ्नो अनुशासनप्रति चाहिँ एकदमै डिसिप्लिन भइरहेको हुन्छन्, यानि एकदमै कडाइ तरिकाले चाहिँ त्यसलाई चाहिँ फलो गरिरहेको हुन्छन्, जुन चाहिँ अब प्राय अरू देशमा चाहिँ देख्न पाइँदैन। र अब यस्तो लुटपाटहरू, अब मान्छे मार्ने केसेसहरू चाहिँ धेरै नै कम देख्न पाइन्छ। अब बाहिरी देशहरूमा चाहिँ खासै यस्तो कुरामा चाहिँ कडाइ गरेको हुँदैन भने त्यहाँनिर चाहिँ अब हल्का फुल्का तरिकाले चाहिँ मान्छे मारेको, अब यो भएको त्यो भएको चाहिँ धेरै नै सुन्न पाइन्छ, लुटपाट सुटपाट भएको। अब जस्तै अस्ट्रेलियामा पनि अब ठुलो अब सुन पसलै लुटेको पनि अब मैले न्युजमा देखेको थिएँ। त्यसरी नै तर यहाँनिर चाहिँ अब त्यसरी पसलै फोडेर लिएर गयो भन्ने चाहिँ देख्न पाइँदैन। जे होस् यहाँनिर चाहिँ के छ भन्दाखेरि अलि अप्ठ्यारो चाहिँ छ, काम गर्न गाह्रो चाहिँ छ, म्यानरमा बस्न चाहिँ अलि समय चाहिँ लाग्छ। तर यो बिचमा चाहिँ अब विद्यार्थीहरूले चाहिँ अब प्रेसर भइरहेको बेलामा चाहिँ अब यहाँनिर त्यो सँगसँगै अब दुनियाँ सँगसँगै दौडिन सकेन भने चाहिँ अब ऊ चाहिँ बिचमा कतै लड्छ। तर त्यो लड्नुको मतलब भनेको चाहिँ त्यो हारै मान्नु चाहिँ होइन, तपाईँहरू उठेर चाहिँ फेरि लड्नुपर्ने हुन्छ। बाँकी अब अहिले जति नै अप्ठ्यारो भए पनि अब पछिको लङ टर्मको हिसाबमा हेर्ने हो भने चाहिँ हामीलाई धेरै नै सजिलो चाहिँ हुँदै जान्छ। किन भन्दाखेरि जापानमा हामीले एक हप्ता काम गऱ्यौँ भने हामी नेपालमा चाहिँ एक महिना रमाउन मिल्छ त्यो पैसाले। त्यही भएको हुनाले चाहिँ अहिले गाह्रो छ भने पनि पछिको लाइफ पनि तपाईँहरूले हेर्न पर्ने हुन्छ। यस्तो सानोतिनो कुरामा चाहिँ अब यता अब आत्महत्यातिर जाने, अब अप्सनै नदेख्ने भन्ने कुरा चाहिँ नगर्नु होला। अब त्यस्तै फिल हुन्छ भने चाहिँ तपाईँहरूले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ, म बाँकी तपाईँहरूको कुरा पनि सुनिदिउँला बरु, बुझ्नुभयो नि। तर यस्तो यो कदम चाल्ने काम चाहिँ नगर्नु होला कसैले पनि। र बाँकी तपाईँहरूले यहाँनिर जापानिज भाषा पढिसकेर तपाईँहरूले पछि वर्किङ लगाइसकेपछि पनि तपाईँहरूको राम्रो ठाउँमा पर्नुभयो भने तपाईँहरूको मिनिमममा पनि 2.5 लाखदेखि 4 लाखसम्मको चाहिँ तपाईँहरूको महिनाको स्यालेरी हुन्छ भने त्यसले पनि तपाईँहरूले आफ्नो लाइफ चाहिँ राम्रोसँग कटाउन सक्नुहुन्छ जापानमा पनि नेपालमा पनि। र मलाई पनि कस्तो हुन्छ भन्दाखेरि यो भिडियो बनाउने बेलामा 2 घन्टा 3 घन्टा चाहिँ मैले अब के के भन्ने होला भनेर सोचेर बस्नुपर्छ। अब भिडियो एडिट गर्न पनि मलाई धेरै नै समय लाग्ने हुन्छ। त्यही भएको हुनाले र मैले पनि के सोध्छु भन्दाखेरि अहिले नै जति नै दुःख भए पनि अब पछि त मलाई सुख होला नि त, मलाई मान्छेले चिन्लान् होइन, दुई चार पैसा मैले आफ्नो पकेट मनीको लागि अब युट्युबबाट पनि कमाम्ला, अहिले नै दुःख भए पनि पछि त अब मलाई सुख छ नि त भनेर चाहिँ जे होस् मैले अब सबै कुरामा चाहिँ एउटा आशा चाहिँ खोज्ने गर्छु। र त्यसरी नै तपाईँहरूले अब त्यस्तो एकदम बत्तरभन्दा बत्तर सिचुएसनमा पुगे पनि अब काहीँ न काहीँ त केही आशा त हुन्छ होइन, अँध्यारो पछि उज्यालो त आइहाल्छ। त्यही भएको हुनाले तपाईँहरूले त्यस्तो कुरा पनि अब आफूमा चाहिँ खोज्न थाल्नुहोला। र यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको पनि तपाईँहरूको मेन्टालिटी चाहिँ स्ट्रङ गराउन हो। र धेरैजसो विद्यार्थीहरूको चाहिँ मेन्टालिटी चाहिँ एकदमै लो भएको हुनाले चाहिँ यस्तो कदम चाहिँ उठाउन उनीहरू चाहिँ बाध्य हुन्छन्, तर तपाईँहरू चाहिँ यस्तो नगर्नुहोला। र बाँकी अब जति पनि आमा बुवाले चाहिँ यो भिडियो हेर्दै हुनुहुन्छ, अब यो कुरालाई चाहिँ कसरी समाधान गर्न सक्छ भनेर त्यसको बारेमा पनि भन्छु। सकेसम्म तपाईँहरूले ऋण लिने बेलामा जोसँग लिए पनि तपाईँहरूले 3 वर्षसम्म चाहिँ त्यो ऋणको ब्याज र त्यसको साउलाई चाहिँ धान्न सक्ने तरिकाले चाहिँ ऋण लिनुहोला। तपाईँहरूले त्यो अब देखाउनको लागि 1-2 महिनामै त्यो एकदमै आत्तिने आत्तिने हुने तरिकाले चाहिँ त्यसरी ऋण चाहिँ नलिनु होला। तपाईँहरूलाई पनि गाह्रो हुन्छ र तपाईँहरूको छोराछोरीको भविष्य पनि यहाँनिर जापानमा आएर बन्ने चाहिँ होइन, उसलाई चाहिँ धेरै नै अँध्यारोमा धकाल्न चाहिँ मेहनत गर्ने हुन्छ। बरु तपाईँहरूले छोराछोरीलाई ऋण लिन सक्नु हुँदैन भने चाहिँ नेपालमै काम गराउनु, 10-15 हजारको जागिर गराउनु, पछि वर्किङ लगाएर चाहिँ यहाँनिर पठाउनु। तर यसरी यो हेभी एमाउन्टको ऋण लिएर चाहिँ आफूले नै धान्न नसक्ने तरिकाले चाहिँ अब विद्यार्थीहरूलाई चाहिँ प्रेसर बनाएर चाहिँ नपठाउनु। तपाईँहरूलाई मैले भनिहालेँ विद्यार्थीहरूमा चाहिँ कस्तो मनसाय हुन्छ, कस्तो उनीहरूले चाहिँ कुराहरू चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ। अब म पनि एज ए एउटा स्टुडेन्ट भएको हुनाले चाहिँ मैले पनि त्यहाँ आफ्नो फिलिङ्सहरू चाहिँ मिसाइरहेको थिएँ। र बाँकी अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, भिडियोमा चाहिँ अब कुनै कुराहरू चाहिँ अब धेरै बोले होला, कुनै कुरामा चाहिँ मैले नजानिकन बोले होला, तर पनि जे होस् आजको भिडियो चाहिँ म मेरो मनदेखि नै बोल्दैछु। अब केही कतै अब कमी कमजोरी भयो भने अब त्यसमा चाहिँ क्षमा गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेटौँला। यो भिडियोमा चाहिँ मैले बोल्नै पर्ने थियो, अब यस्तो जापानको लागि भिडियो बनाइसकेपछि, त्यही भएको हुनाले नेक्स्ट भिडियोमा भेटौँला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र आफ्नो मम्मी बुवाले पनि युट्युब चलाउनुहुन्छ भने यो भिडियो चाहिँ तपाईँहरूले अब एज अ स्टुडेन्ट हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला। हस्, धन्यवाद।